स्मृति प्रतिष्ठानले वर्षैपछि उहाँको स्मृति दिवस उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अगाडि बढाउन गइरहेको छु। यस क्रममा नेताहरूलाई अनुरोध गर्दछु, स्वागत गरेर विदाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा हामीले त्यसबेला यो जुन किसिमले मनमोहन अधिकारीका विचारहरू र कामहरूलाई अगाडि बढाउन चाह्यौँ त्यसलाई निरन्तरता दिनुपर्ने जरुरी छ। र आज हामी जुन अवस्थामा छौँ, एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। ती राष्ट्रिय शक्ति निर्माण गरिरहँदा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो आवश्यकता परिपूर्ति गर्नको लागि हाम्रो सम्मानित पार्टी दिवंगत अध्यक्ष पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका ती विचारहरू, त्यो आचरणलाई हामी बिर्सन सक्दैनौँ। त्यसबाट अभिप्रेरित भएर अगाडि बढिरहनु पर्ने आवश्यकता छ। अहिले हामी देखिरहेका छौँ राष्ट्रिय राजनीतिमा दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्र मुलुकमा देखा परेका छन्। एउटा पोलले, एउटा केन्द्रले पोलिटिकल स्टेबिलिटीको कुरा गर्छ, आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ र देश बनाउने सपनाहरूको जागरणको कुरा गर्छ। त्यो पोललाई नेतृत्व नेकपा एमाले गरेको छ, जुन एमालेलाई आज केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ। जुन एमाले हिजो मनमोहन अधिकारीका विचारहरू र व्यवहारबाट निर्देशित भएर अभिप्रेरित भएर चल्यो, त्यो नेकपा एमाले आज त्यो नेसनल पोलिटिक्सको त्यो पोललाई लिड गरिरहेको छ भने अर्कोतिर एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। आज मनमोहन अधिकारीलाई हामीले सम्झना गरिरहँदा, उहाँप्रति सम्मान व्यक्त गरिरहँदा राष्ट्रिय राजनीतिको यो दृश्यलाई, यो चित्रलाई हामीले बुझ्नु जरुरी छ। सम्मान व्यक्त गर्न चाहन्छु मनमोहन अधिकारीको।
म अनुरोध गर्दछु। त्यसै गरिकन पार्टीका पोलिटब्युरो सदस्यहरू, स्थायी अधिकारी आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मैले यहाँ सम्पूर्ण धेरै पनि हो। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो मनमोहन अधिकारीको शालिगमा माल्यार्पण गर्ने कार्य।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।